हे बाटेको ढोरो बाटेको ढोरो ढोरो छिजो मन भयो एखोरो नारो मायालु। बाटेको ढोरो बाटेको ढोरो ढोरो छिजे मन भयो एखोरो नारो मायालु।
मालिना चादर जिन्दगीमा कठै बरै नपर्ने के छ र बाँचन्जीलाई जिउनै गाह्रो भो। यस्तरी हात लगाएर गाना गाउने गर्थ्यो। अनि त्यसको साथीहरूले यसले गाई बाख्रा हेर्दैन, यो त एक ठाउँमा बसेर गाना मात्रै गाउँछ भनेर फेरि त्यस्तो पनि गर्नुहुन्थ्यो। गाना गाउने कसरी सिक्ने चाह्यो त्यसले, त्यति थाहा भएन। फेरि सानैदेखि पनि त्यसले यस्तो बाजाहरूमा बजाउने धेरै चासो गर्थ्यो।
शनिलाई नै उपर गराउनुपर्छ, शनिलाई चाहिँ जित गराउनुपर्छ भन्ने हिसाबले सबै चाहिँ अब लाग्नु भएको छ।
ओके, यतिखेर चाहिँ हामी नेपाल आइएमई लोक स्टार टप 4 का प्रतिस्पर्धी शनि विश्वकर्माको घरमा आएका छौँ, रोल्पामा छौँ। यतिखेर हामी शनि अहिले सबैको मनमुटुमा बसिरहँदाखेरि, यतिखेर सबैले रुचाइरहँदाखेरि, शनिले नै जित्योस् भन्ने सबैको मनमा भइरहँदाखेरि यतिखेर हामी शनिको घरमै आएका छौँ शनिको बुवा मम्मीसँग कुराकानी गर्नको लागि। आज हामी शनिको बुवा मम्मीसँग कुराकानी गर्नेछौँ। स्वागत छ शनिको मम्मी,
धन्यवाद।
त्यसै गरी शनिको बुवालाई पनि स्वागत छ।
स्वागत, धन्यवाद तपाईँलाई।
के गर्दै हुनुहुन्छ हिजो आज?
हिजो आज त अब के गर्ने बाबु, गाई भैँसीको घाँस काट्ने, ग्वाला लाग्ने, पहाडमा यस्तै हो के गरिबको धन्दा यही हो के किसान मजदुरी गर्दैछौँ।
एकदमै जोस घराइसी कामहरू गरिराख्नु भएको छ, त्यसैमा बितिरहेको छ है।
हजुर हजुर,
अनि बुवाको खबर के छ, के गरिराख्नु भएको छ हिजो आज?
हाम्रो यही छ, अब यता अब खेती किसानमा पनि ध्यान छ, हाम्रो चाहिँ कान्छा छोरामा पनि ध्यान छ। कान्छा छोरालाई पनि कताबाट चाहिँ कस्तो चाहिँ माथि लगाऊँ, कस्तो आफूलाई चाहिँ खुसी गराऊँ भन्नेमा त्यतातिर पनि ध्यान छ। यता आफ्नो चाहिँ खेती किसान पनि नगरी नहुने, खेती किसानतिर लाइलक्ष्मीतिर पनि ध्यान छ। त्यही चाहिँ हाम्रो काम चाहिँ त्यहीमै बिजी छ हाम्रो।
जोस पछिल्लो समय शनि विश्वकर्मा अहिले प्रतिस्पर्धामा रहिरहँदाखेरि छोरा के हुने हो भन्ने छोराको पनि चिन्ता छ, सँगसँगै आफ्नो कामहरूमा पनि बिजी नै हुनुहुन्छ, काममा पनि टलिनै हुनुहुन्छ है।
हजुर, अब काममा पनि बिजी नै छौँ, हाम्रो छोराको लागि पनि बिजी छौँ। छोराको लागि पनि अब कोसिस नगरी नहुने, हाम्रो छोरालाई कसो चाहिँ विजेता बनाऊँ भन्ने पनि त्यतातिर पनि सोच छ। आफ्नो खेती किसान, आफ्नो लाइलक्ष्मी जस्तै गाई गोरु पालिएको छ, तिनलाई पनि नहेरी नहुने। त्यो गर्दाखेरि अब सायद छोराको केही न केही कमी छ कि भन्ने पनि लाग्छ, तर छोराको कमी हुन्न जस्तो पनि लाग्छ। किनकि सबै हाम्रो दाजुभाइ इष्टमित्रहरू अब नेपालबाट, नेपालभरि दाङ घरैबाट चाहिँ सबै अधिराज्य विदेशबाट पनि हामीलाई अब शनिको बारेमा चाहिँ सबैले सहयोग पनि गर्दैछन्। हामी यो हाम्रो गाउँघरबाट पनि नेपाल रोल्पाबाट पनि पुरै चाहिँ कोसिस गर्दैछन्। शनिलाई नै उपर गराउनुपर्छ, शनिलाई चाहिँ जित गराउनुपर्छ भन्ने हिसाबले सबै चाहिँ अब लाग्नु भएको छ। त्यो कारणले अब हामी के भन्दाखेरि पुरै चाहिँ खटेर चाहिँ गर्न सकेका छैनौँ। अब गरिब मान्छे, खेती किसान गर्ने मान्छे, अब खेती किसान पनि नहेरी नहुने, आफ्नो छोराको भविष्यको लागि पनि नहेरी नहुने, त्यतातिर अब त्यही चाहिँ आजसम्म सकेसम्म अब सबै चाहिँ लागेका छन्। यस्तै चाहिँ लागेरै नै हाम्रो शनि मेरो चाहिँ कान्छा छोरा हो। कान्छा छोरालाई कस्तो चाहिँ विजेता बनाऊँ, सकेसम्म विजयी भएरै आएपछि राम्रो होला, खुसियाली होला भन्नेमा मेरो चाहना, मेरो खुसियाली त्यही छ। त्यो
एकदमै शनिले जित दियो भने, शनि नै विजेता भइदियो भने हामीलाई पनि खुसी हुन्थ्यो भन्ने सोच छ है।
खुसी, हजुर, त्यही खुसी छ।
निकै नै शनि विश्वकर्मा निकै हिट भइदिनु भयो अहिले प्रतिस्पर्धामा, निकै मिठो गीत गाउनुहुन्छ। शनि विश्वकर्मालाई अहिले दुनियाँले चिन्छ, संसारले चिन्ने भइसक्नुभयो, कस्तो लाग्छ आमालाई?
मलाई त एकदमै गर्व लागेको छ। कसरी मेरो छोरा शनि विश्वकर्माले सबै नेपाली दाजुभाइ आमा बुवाको दिदीबहिनीहरूको मन जित्न सक्यो, त्यसले कसरी त्यहाँसम्म पुग्यो, कसरी त्यो सिप त्यो उसको कला प्रदेशलाई त्यहाँसम्म पुर्याइदिनु भयो। सबैले साथ सहयोग गरेर मिडियाका गुरुजीहरूले सम्पूर्ण दाजुभाइ आमा बुवाहरूले पुर्याइदिनु भयो। आफू पनि कसरी त्यसमा बेल्यो भन्ने पनि मलाई एकदमै गर्व लागेको छ।
एकदमै शनिलाई अहिले सबैले सपोर्ट गरिराख्नु भएको छ, त्यसैले यो स्थानसम्म पुग्नु भएको छ।
हजुर
अझै पनि धेरैले माया गर्नुहुनेछ र टप वानसम्म पुर्याउनु हुनेछ, प्रथम नै बनाउनु हुनेछ भन्ने हामी आश गर्छौँ है।
हजुर।
त्यसै गरी छोरा यसरी हिट भइरहँदाखेरि बुवालाई चाहिँ कस्तो लागिरहेको छ अहिले?
मलाई त धेरै खुसी लागेको छ। तर म चाहिँ यति चाहिँ पुग्न नसके पनि मेरो छोराहरू, म गरिबको छोरा चाहिँ कसरी यहाँ पुग्यो, गरिबको छोरालाई कस्तो चाहिँ यस्तो चाहिँ सबै दाजुभाइले दिदीबहिनीले मन पराउनु भयो, कस्तो चाहिँ मेरो छोरालाई सहयोग गरिरहेछन्। म चाहिँ एउटा गरिबको मान्छे हुँ। अब मेरो छोरालाई कस्तो चाहिँ यस्तो मन पर्यो, सायद उसको कला र गलाले चाहिँ सबैले चाहिँ देशमा चाहिँ विदेशमा चाहिँ सबैले मन चाहिँ कस्तो लगायो, सायद उसको कला र गलाले चाहिँ यसलाई मन लगायो होलान्। ती कला र गलाले चाहिँ अझै पनि सायद माथि पुग्न सक्नुहुन्छ होला भन्ने आशा गर्दैछु म।
कहिले सोच्नु भएको थियो मेरो छोरा यसरी सबैले चिन्नुहुन्छ होला, अहिले शनिलाई जतिले चिन्नु भएको छ यसै गरी मेरो छोरालाई दुनियाँले चिन्छ होला भनेर कहिले सोच्नु भएको थियो?
यो त मलाई सपनै थिएन। हामीलाई त कहाँ सपना हुने, हामी अब गरिब मान्छे, खेती किसान गर्ने मान्छे, अब हाम्रो छोरा चाहिँ यहाँसम्म पुग्ला भन्ने त हामीलाई त अब आशै थिएन। तर उसको कला र गलाले, उसको दिमागले चाहिँ नि यहाँसम्म पुग्यो। उसको माथि फेरि जनताले सहयोग, अब आफ्नो दाजुभाइले, इष्टमित्रले, पुरा देशका मान्छेहरूले उसको कला र गलाले सहयोग पनि गरे, माया पनि गरे। मायाले गर्दाखेरि ऊ चाहिँ यहाँसम्म पुग्यो। हाम्रो आशीर्वादले गर्दाखेरि अनि हाम्रो मायाले गर्दाखेरि बचपनदेखि माया गरे हो, अझै पनि माया गर्दैछौँ। तर आजसम्म माथि पुगेको कारण के हो भन्दाखेरि उसको कला र गलाले, हाम्रो आमा बाउको मायाले र देशको चाहिँ सबै दाजुभाइ इष्टमित्रको मायाले सायद त्यहाँसम्म पुग्यो होला भन्ने जस्तो लाग्छ। अझै पनि सहयोग गरून् सबैले, अब माया गरून्, अझै झन् उपर गएपछि झनै राम्रो होला भन्ने आशा गर्दछु मैले।
एकदमै सबैको माया पाइराख्नु भएको छ, अझै पनि धेरै माया पाउनुहुनेछ र प्रथम नै हुनेछ भन्ने हामी यही आश गरौँ, कामना पनि गरौँ है।
हजुर, कामना गरौँ। हजुर,
त्यसै गरी तपाईँको छोराछोरी चाहिँ कति आमा?
मेरो छोराछोरी 3 भाइ बहिनी हुन् बाबु।
3 भाइ बहिनी।
हजुर।
शनि कुन चाहिँ हुनुहुन्छ?
शनि कान्छो प्यारो प्यारो मेरो छोरा हो शनि।
ए कान्छो छोरालाई विशेष गरी अझ प्यारो भनिन्छ कि है, कान्छो छोरालाई अलि धेरै माया गरिन्छ अरे।
हजुर हजुर। होइन, छोराछोरीहरू त भेदभाव कुनै पनि छैन, सबैलाई माया गरिन्छ। तैपनि अझै पनि शनि मेरो छोराले सबैको मन जित्दा, सबैलाई खुसी पार्दाखेरि अझै झनै धेरै माया लाग्दो रहेछ झनै।
एकदमै अहिले शनिलाई धेरैले चिनिरहँदाखेरि चाहिँ अझ अलि धेरै उहाँको माया लाग्छ है।
हजुर हजुर।
अनि तपाईँको छोराछोरी 3 भाइ बहिनी भन्नुभयो, 3 भाइ बहिनी मध्येमा शनिले मात्रै गाउनुहुन्छ या अरू छोराछोरीले पनि गाउनुहुन्छ?
अरूले गाउँदैनन्
अरूले गाउनु हुँदैन?
त्यतिकै।
अरूले नगाउनु हुँदो रहेछ, शनिले मात्र कसरी गाउन सिक्नुभयो त?
अब खै अब कसरी सिक्यो, त्यसलाई चाहना चासो कसरी त्यसको मनमा गाना गाउने कसरी सिक्ने चाह्यो त्यसले, त्यति थाहा भएन। फेरि सानैदेखि पनि त्यसले यस्तो बाजाहरूमा बजाउने धेरै चासो गर्थ्यो। 4 वर्ष पुग्ने बेलामा पनि त्यो एउटा ढोलक भन्ने छ पन्जाबी बाजा, त्यसलाई पनि अलिकति पुग्न नसकी नसकेर पनि बजाउँथ्यो।
3 वर्ष।
त्यसको पछि पछि अलि ठुलो हुँदै जाँदाखेरि फेरि ग्वाला जाँदा पनि, गाई बाख्रा चराउनु जाँदा पनि गाई बाख्रा एक ठाउँमा राखेर एक ठाउँमा छोडेर आफूले वनमा बसेर गीत गाइराख्ने, गुन्जाइरहने। घरभित्रमा पनि एउटा काम, यो काम गर है बाबु भन्दाखेरि त्यसले हुन्छ म अहिले गर्छु भन्छ, तर भित्र आफ्नो कोठामा बसेर गीत गाइराख्थ्यो।
एकदमै भनेपछि सानैदेखि गीत गाउनुहुन्थ्यो,
हजुर, सानैदेखि अब बाजाहरूमा धेरै चासो गर्ने, गुन्जाइरहने आफ्नो कोठामा त्यस्तो गर्थ्यो। गाई बाख्रा चराउनु जाँदाखेरि पनि गीत गाइराख्ने। अनि गाई बाख्राको त्यति ध्यान नगरेर पनि त्यसले बसेर हात यसरी बङ्गारामा यसरी हात लगाएर गाना गाउने गर्थ्यो। अनि त्यसको साथीहरूले यसले गाई बाख्रा हेर्दैन, एउटा एक ठाउँमा बसेर गाना मात्रै गाउँछ भनेर फेरि त्यस्तो पनि गर्नुहुन्थ्यो। त्यस्तै थियो त्यसको स्वभाव बचपनैदेखि।
जोस भनेपछि सानैदेखि गीत गाउनुहुन्थ्यो र अहिले त्यसले गर्दाखेरि सबैको माया पाइराख्नु भएको छ।
हजुर।
यो भनिन्छ नि बुवा, प्रायको बुवा आमाले चाहिँ के भन्छ अरे भन्दाखेरि मेरो छोरा चाहिँ राम्रोसँग पढियोस् होइन, पढेर सरकारी जागिर खाइदियोस्,
हजुर
बस्दा हुन्न।
सरकारी जागिर खाएपछि चाहिँ हामीलाई सुख दिन्छ भन्ने प्रायको बुवा मम्मीले त्यही भन्छ अरे।
हजुर।
हजुर
तर तपाईँको छोरा चाहिँ अहिले साङ्गीतिक यात्रामा प्रवेश गर्नुभयो र अहिले धेरैको मन जितिरहनु भएको छ।
हजुर,
तपाईँको छोरा अब पढिराख्नु भएको छ पढ्न त, तर पनि जागिरतिर नगएर साङ्गीतिक यात्रातिरै लाग्नुभयो, अहिले धेरैको माया पाइराख्नु भएको छ। कस्तो लाग्छ तपाईँलाई?
ठिकै लाग्छ। जस्तै छोराहरूको आफ्नो आफ्नो चाहना, कसै चाहिँ कसैले मिलिट्रीमा फौजीमा चासो गर्छन्, कसैले पुलिसमा चासो गर्छन्, कसैले सङ्घ संस्थामा चासो गर्छन्, कसैले खेतीबारीमा चासो गर्छन्। जस्तै हाम्रो छोराहरूले चाहिँ जुन चाहिँ चासोमा पुग्न चाहन्छन् त्यो चासोमा पुर्याउने हाम्रो कर्तव्य हो, हाम्रो चाहना हो। जस्तै अब जेठालाई चाहिँ हामीले बिहा गरौँ बिहा गरौँ भन्दा भन्दै म बिहा गर्दैन, पहिला चाहिँ पैसा कमाउँछु त्यसपछि बिहा गरौँला भन्दा तेरो उमेर चाहिँ ज्यादा होला, उहिले चाहिँ केटी पाइने कि नपाइने भन्दाखेरि त्यसले जेठाले के भन्थ्यो भन्दा पैसा कमाउन चाहियो, पैसा भएपछि बिहाको क्या चिन्ता, अब बिहा भइहाल्छ भनेर चट्ट चाहिँ उठेर विदेश गयो। विदेश गएर कमाएर पनि आयो, घरको चाहिँ दुःख सुख पनि अब ऋण सिन पनि फाल्यो, अलिअलि आफ्नो भनेको जस्तो पनि पुगायो। अहिले भएको चाहनामा पनि हिँड्दैछ। भएको चाहनाको गर्दाखेरि भएको चाहना पुरा नगर्ने चाहिँ मैले चाहिँ बिहा गर्दैन भनेर चाहिँ त्यतातिर सोच गर्यो। तर यो कान्छा छोरा पनि जस्तै त्यसलाई अब शिक्षकमा पढ या उसमा के भन्छन् यो स्वास्थ्यको उसको लागि कुनै चाहिँ आरामको काममा गर। तर मेरो छोराहरूलाई म बिन्ती गर्छु, तिमीहरू आर्मीमा पुलिसमा जान चाहन्न, किनकि त्यहाँ लडाइँ हुन्छ, झगडा हुन्छ, बरु कुनै चाहिँ सुविस्ता होला राम्रो काममा लाग भन्दाखेरि जागिर पो गर्नु पऱ्यो, जस्तै भए पनि जागिर गर्नै पर्ने हुन्छ भन्यो। त्यहाँदेखि मैले भने ठिकै छ त, अब बिहा गर, जस्तै तिमीले जति पनि पढ्न खोज्छौ दुःख सुख जमिन बेचेर या लाइलाछिमी बेचेर ढ्यारी गरेर भए पनि तपाईँहरूलाई पढाउँला, तिमीहरूलाई पढाउँला, तर हामीले सोचेको जति चाहिँ तिमीहरूले पढ्नै पर्छ भन्दाखेरि तर एसएलसीसम्म कटाइयो। अहिले कान्छा छोराले चाहिँ 12 त कटायो, ती 12मा दाङ तुलसीपुरमा पढ्दा पढ्दै अब यतातिर अब सङ्गीततिर चासो गर्यो। सङ्गीततिर अब सबैले त्यसको आवाज गला कला सुन्दाखेरि सबैले मन परायो। अब अझै पनि झनै मन पराउने जस्तो गानाहरू अब कलाहरू निकालिरहेछ। त्यो गर्दाखेरि बचपनदेखि दिमाग त थियो अनि कला पनि छ। अहिले चाहिँ नि हाम्रो मेरो श्रीमतीले भने अनि 2.5-3 वर्षबाट चाहिँ नि पन्जाबी चाहिँ नि ढोल बजाउने चाहिँ नि मैले चाहिँ नि पन्जाबमा चाहिँ नि पन्जाबी बाजा बजाउँथेँ, ढोल बजाउँथेँ। अहिले पन्जाबी ढोल चाहिँ नि मेरो घरमा पनि दुईवटा बाजा राखेको छु। म पनि यो बिहा बुमा यताउतामा रमाइलो काममा चाहिँ नि यसो गाजा बाजा बजाउनु हिँड्छु। तर त्यसले फेरि त्यो मैले बजाएको कला चाहिँ नि त्यसले सिकेर अब पन्जाबमा चाहिँ नि 2.5 वर्षमा 3 वर्षमा त्यसले चाहिँ नि पन्जाबी ढोल चाहिँ नि बजाउने सिकेको हो। यहाँको चाहिँ नि हाम्रो नेपालको चाहिँ नि राष्ट्रिय बाजाहरू, दौडी मादलहरू, पैसारी मादलहरू सबै चाहिँ नि बजाउँछ, मुरली बजाउँछ होइन। तर त्यसको चासो पनि थियो, चासो पनि पुरा हुनेछ। तर अब हामीले क्या सोच्छौँ भन्दाखेरि छोराछोरीलाई चाहिँ जुन चाहिँ चासो गर्ने विचार छ त्यो चासो त हामीले त पुरा गर्नु पर्यो। अब त्यो चासोमा हामीले हटाम, पढ्नेमा चासो छ कि कुनै सङ्गीतमा चासो छ कि खेतीबारीमा चासो छ कि हाम्रो आमा बाउले चाहिँ टोक्नुहुन्न। हामीले चाहिँ जुन उनले चासो गर्छन् त्यो चासो हामीले सकि नसकी हामीले पुरा गर्नुपर्छ, मायासँग पुरा गरिनुपर्छ। त्यही हो,
एकदमै। भनेपछि छोराछोरीको इच्छा अनुसार छोराछोरीले के चाहन्छन् त्यो अनुसार गरिदियो भने चाहिँ छोराछोरी पनि खुसी हुन्छन् र उनीहरूले पनि त्यो जे चाहेको त्यो कामहरू पुरा गर्छन् है।
खुसी हुन्छन्, पुरा गर्छन्। हजुर,
त्यसै गरी आमालाई चाहिँ के लाग्थ्यो, छोराले जागिर खाइदियोस् जस्तो लाग्थ्यो या यस्तो गीत सित गाएर धेरै दर्शकहरूमा चिनियोस्, के लाग्थ्यो तपाईँलाई चाहिँ?
मलाई त अब त्यसको चासो अनुसार त्यसको पहिलेदेखि नै त्यो सङ्गीत गीतमा चासो गर्दाखेरि मलाई त त्यस्तै लाग्थ्यो।
ल उचाल हातपट्टि उचाल।
गीत गाएर सबैलाई मन जितोस्, सबैलाई खुसी पारोस्। सबैको गीत भन्ने त एउटा हँसाउने पनि हो, रुवाउने पनि हो, मान्छेलाई चित्त बुझाउने पनि हो, चित्त दुखाउने पनि हो। त्यस कारणले गर्दाखेरि यो सङ्गीतमा जाँदाखेरि मलाई एकदमै खुसी छ। त्यही राम्रो लाग्छ मलाई त मेरो।
छोरा शनि विश्वकर्माले गीत गाइरहे, त्यसको जागिर भए पनि त्यही होस्, जे भए पनि त्यही संसारलाई हँसाउँछ, संसारलाई राम्रो गराउँछ भन्ने मेरो चाहना त्यही हो।
एकदमै तपाईँको पनि छोराले जे चाहन्छ त्यही गरिदियोस् भन्ने चाहनुहुन्छ।
हजुर हजुर।
यति भनिरहँदाखेरि म शनिसँग धेरै ठाउँहरूमा गएँ अहिले होइन, शनि विभिन्न ठाउँहरूमा अहिले भोटको अपिल गर्दै हिँडिराख्नु भएको छ र सपोर्ट पनि त्यति धेरै नै गरिराख्नु भएको छ, दर्शकहरूले धेरैले रुचाउनु भएको छ।
हजुर हजुर
त्यो धेरै कार्यक्रमहरूमा गइरहँदाखेरि भोटको अपिल गरिरहँदाखेरि शनिले चाहिँ पछिल्लो समयमा गएर कला गलाले भन्दा पनि मैले चाहिँ भोटको कारणले हार्ने हो कि भन्ने थोरै डर छ, किनभने मेरो घरबाट आर्थिक स्थिति अलिक कमै छ, कमजोर छ, त्यसले गर्दा मैले भोटले हार्छु कि भन्नुहुन्छ।
हजुर हो।
तपाईँहरूको घरतिरको आर्थिक स्थिति के कस्तो छ?
आर्थिक स्थिति त अब हामी पहाड घरमा बस्ने खेती किसान गर्ने मान्छे, अब आर्थिक त यस्तो कमी चाहिँ हुन्छ। त्यही पनि छोराहरूले सोचेपछि आँटेपछि छोराहरूको चाहना पुरा गर्नको लागि छोराहरूले यस्तो काम गर्ने हो, अब यो काममा मेरो चाहना छ, ल मम्मी पापा आमा बाउ चाहिँ मलाई पुरा गर्नुपर्छ भनेपछि हामीले चाहिँ कुनै हालतमा पनि हाम्रो छोराहरूको छोरीहरूको चाहना पुरा गर्ने हाम्रो कर्तव्य हुन्छ। पुरा गर्ने चाहन्छौँ, अझैसम्म पुरा पनि गरिरहेछ, अझै पनि पुरा गरौँलाई भन्ने सोचेका छौँ हामीले। अब त्यस्तै छ आर्थिक त अब के छ र, हाम्रो कम्पनी छैन, फ्याक्ट्री छैन, अब घरमा खेती किसान गर्ने मान्छेको पास त आर्थिक त कहाँबाट आउँछ? कहिले चाहिँ साल 6 महिनामा बोका खसीहरू बेचिन्छ होला या राँगो पाडाहरू बेचिन्छ होला, त्योबाट कति हुन्छ र? आफ्नो खानेभरि रासन पानी खाने नै ठिकै हुन्छ भन्दाखेरि यही हो। त्यही पनि उनको चाहना, अब उनको सोचेको काम चाहिँ हामीलाई पुरा गर्ने, जसरी भए पनि पुरा गर्ने कर्तव्य हुन्छ त्यो।
एकछिन रुक्नु। ब्याट्री यत्रो देखाउँछ, आफै अफ भयो। कहाँबाट अफ गर्ने हुन्छ कि मैले खिचिरहेको बेला मलाई। ए यत्रो छ ब्याट्री त,
अर्को राख्नु त फेरि
आफै अफ फेरि अहिले अन भयो, अहिले अफ गरेर अन गरेर अन भयो।
कति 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 पुग्यो?
भयो, धेरै भएको छ, 15-16 मिनट भयो। गरौँ न के अब के के गर्नु पाइन्छ, अन्तिममा के के भन्नु होइन। लामो धेरै लामो पनि गर्नु।
त्यसै गरी मैले आमालाई पनि यही क्वेसन सोध्न चाहेँ, यही प्रश्न गर्न खोजेँ है। तपाईँको छोरा चाहिँ अहिले गीत चाहिँ निकै मिठो गाउनुहुन्छ, धेरैले रुचाउनु भएको छ, तर पनि धेरै ठाउँहरूमा चाहिँ शनिले मैले भोटकै कारण हार्छु कि भन्ने शनिको मनमा ठुलो डर छ। शनिले मैले भोटकै कारण हार्छु कि भनिरहँदाखेरि तपाईँलाई कस्तो लाग्छ?
मलाई पनि अब घरबाट आर्थिक धेरै कमजोरी छ। आर्थिक घरदेखि अब हामीले पुरा गर्न अहिले सकिरहेका छैनौँ। त्यही हो, सबै अब आफ्नो आफन्त आफ्नो सबले साथ दिनुभयो भने भोटले जिताइदिनुहुन्छ कि भन्ने मलाई त्यही आशा छ। घरको आर्थिक धेरै कमजोरी नै छ, त्यसले गर्दाखेरि जहाँसम्म गरिन्छ गरिराखेको छ, त्यहाँसम्म पुर्याउनलाई सबैको साथ सहयोग र अब जसरी भए पनि पुगोस् भन्ने मलाई लागेको छ।
निकै नै अहिलेसम्म जति सपोर्ट गर्नु भएको छ, गरिराख्नु भएको छ, अहिलेसम्म सपोर्ट गरेर यहाँसम्म पुऱ्याइदिनु भयो। अब थोरै सपोर्ट गर्नुभयो भने चाहिँ पक्कै पनि टप वानमा पुग्नुहुनेछ, प्रथम हुनुहुनेछ है।
हजुर, त्यही आशा छ मलाई, त्यही आशा छ हामीहरूलाई।
अनि
अझै पनि त्यहाँदेखि यहाँसम्म मायाले ममताले अँगालेर यहाँसम्म पुर्याइदिनु भयो सम्पूर्ण नेपाली दाजुभाइ आमा बुवाहरूले, दिदीबहिनीहरूले अझै पनि टप वानमा पुर्याउन सक्नुहुनेछ भन्ने मलाई ठुलो आशा छ, आशा गर्दैछु। किनभने घरको आर्थिकको कारणले गर्दा, आर्थिक कमजोरीको कारणले गर्दा यदि हामी धेरै धनी हुन्थ्यौँ भने त त्यति इष्टमित्रलाई देखाउने पिराउने त्यति आवश्यकता थिएन। तर हामी गरिबको पेटमा, गरिबको कोखमा जन्म भइसक्यो मेरो छोराको। त्यही भएर पनि अब कहिले जहिले तहिले त्यो माथि पुग्ने थियो, यी गरिबीको कारणले गर्दा पनि माथि पुर्याउन सकेका छैनौँ। अहिले त्यहाँसम्म त्यस्तै गर्दै गर्दै आउँदाखेरि यहाँसम्म टप थ्रीसम्म पुर्याइदिनु भएको छ, सम्पूर्ण टप फोरसम्म पुर्याइदिनु भएको छ। हामीले पनि घरबाट यहाँ सकि नसकी खटेका छौँ, कसैसँग भोट मागेर हुन्छ कि अलि किसान मजदुर गरेर हुन्छ कि कसरी पुर्यायो भन्ने हामीलाई ठुलो चिन्ता व्यक्त गरिराखेका छौँ।
अनि अहिले शनि धेरैले रुचाइरहँदाखेरि, धेरैले माया गरिरहँदाखेरि होइन भयो, यो गाउँ समाजमा चाहिँ के छ पहिलेको हेर्ने नजर अहिलेको शनि धेरैले माया गरिरहँदाखेरि, धेरैले चिनिरहँदाखेरि हेर्ने दृष्टिकोण केही फरक छ अहिले?
हजुर, फरक भन्दा पनि धेरै, पहिलाको भन्दा धेरै फरक छ। पहिला त अब स्कुल पढिरहेको थियो, त्यति संसारले पनि थाहा छैन, अब शनि विश्वकर्मा भन्ने त थाहै छैन, आमा बाउ पनि थाहै छैन। र अहिले चाहिँ आइएमई लोकस्तरमा जाँदाखेरि अब सबै चाहिँ देशका जनताहरूले पनि चिन्ने कुरा भयो, उसको कला र गलाले पनि सबैले जान्ने कुरा पनि भयो। डेरा बाराका अब आफ्नो गाउँघरकाले पनि ओहो फल्नाको छोराहरू यस्तो यस्तो ठाउँमा पुगेछ है भन्छन्, खुसी हुन्छन्, हामीलाई पनि चाहिँ बढाइदिन्छन्। अनि उनी पनि खुसी हुन्छन्, ओहो शनि त तपाईँ तिमीहरूको छोरा त यहाँसम्म पुग्यो है भनेर भन्छन्। ल त्यसलाई माथि पुर्याउनु पर्छ भनेर कसैले एकदम माया प्रेमहरू दिन्छन्, कसैले राम्रो सुझाव पनि दिन्छन्। त्यो गर्दाखेरि अझैसम्म नराम्रो शब्द नराम्रो कुरा कसैबाट पनि सुनेको छैन, सबैले राम्रै कुरा गरिरहेका छन्। अनि छोरा चाहिँ तपाईँले राम्रै पाउनुभएको छ, एकदम त्यस्तो छोराछोरी हाम्रो पनि भइरहेको भए कति हुन्थ्यो होला भनेर भन्नुहुन्छ सबैले गाउँघरमा।
जे होस् भनेपछि अहिले पछिल्लो समयमा गाउँ समाजले पनि राम्रो छोरा पाइस्, हाम्रो छोरा पनि त्यस्तै भइदिएको भए राम्रो हुन्थ्यो भनिरहनु भएको।
हजुर, त्यस्तै चाहिँ नि हाम्रो जसरी तिमीहरूले छोराछोरी राम्रो पाएछौ, तिम्रो छोरा त एकदम छोरा चाहिँ नि जन्माउन जाने रहेछौ, तर हाम्रो पनि छोराछोरी त्यस्तै भइरहेपछि हामी पनि कति खुसी हुन्थ्यौँ होला भनेर भन्नुहुन्छ कि गाउँघरमा डेरा बारामा पनि।
ए अनि आमालाई चाहिँ के भन्नुहुन्छ, घर वरपरका छरछिमेकीहरूले छोरा अहिले निकै हिट भइरहनु भएको छ, धेरैले चिनिरहनु भएको छ, घर वरपरका छिमेकीहरूले के भन्नुहुन्छ?
एकदमै खुसी रहनु भएको छ। यसलाई हामीलाई सबैलाई मन जित्यो, सबैलाई खुसी पारेको छ भनेर एकदमै खुसी हुनुहुन्छ। त्यसलाई माथि गराउने हो, टप वानमा पुर्याउने हो भनेर घर वरपर हाम्रो छिमेकीहरूले सबैजना खुसी हुनुहुन्छ।
जे होस् अहिले निकै नै सबैले सपोर्ट गरिराख्नु भएको छ है।
हजुर
हजुर हजुर।
यति धेरै कुराकानी गरिरहँदाखेरि अहिले शनि विश्वकर्मा निकै मिठो गीत गाएर टप 4सम्म पुगिरहँदाखेरि शनि विश्वकर्माको बुवा आमासँग यसरी बसेर कुराकानी गरिरहँदाखेरि शनिको बुवा मम्मीले चाहिँ गाउनुहुन्छ या हुँदैन भन्ने पनि धेरै दर्शकहरूलाई हुनसक्छ, लागेको हुनसक्छ।
हजुर हजुर
त्यति मिठो गाउने छोराको बुवा मम्मीले पनि पक्कै पनि गाउनुहुन्छ होला भन्ने धेरैले त्यही भनिराख्नु भएको छ होला। आमाले गाउनुहुन्छ कि हुँदैन?
मैले थोरै थोरै त्यस्तै ग्वालाहरू जाँदाखेरि गाउँछु, त्यति सक्दैन।
जे होस् गोठाला जाँदाखेरि चाहिँ गीत गाउनुहुन्छ।
हजुर हजुर।
यतिखेर एउटा गीत गाएर सुनाइदिनुहोस् न त, धेरै दर्शकहरूले शनिको आमाले पनि कस्तो गाउनु हुँदो रहेछ त भनेर हेरिराखेको हुन सक्नुहुन्छ है, त्यही भएर एउटा गीत गाइदिनुहोस्।
अलि गलो पनि राम्रो आउँदैन के गर्नु आजभोलि त। हे मालिना चादर जिन्दगीमा कठै बरै नपर्ने के छ र बाँचन्जीलाई जिउनै गाह्रो भो। यति नै।
निकै मिठो गीत गाउनु हुँदो रहेछ तपाईँले, यति मिठो गाएर यही गुण सायद शनिलाई सरेको हुनसक्छ है।
हजुर, के हो खै,
अनि बुवालाई चाहिँ गाउन आउँछ आउँदैन? छोराले त्यति धेरै गाइरहँदाखेरि बुवालाई पनि पक्कै पनि गाउन आउँछ होला।
खै गाना त त्यति आन्न, त्यही पनि अलि अब अलिअलि अलिअलि थोरा थोरा।
त्यो पनि गाउनै पर्यो।
एकदमै यतिखेर धेरै दर्शकहरूले हेरिरहनु भएको छ यो भिडियो, पक्कै पनि शनिको आमाले
हजुर, किनभने भन्दा पनि मैले गाना त गान्छु, तर उसको जन्म ठाउँको र जन्मको बारेमा अलिकता गीत गान्छु। सायद स्वर पनि नराम्रो होला, भाका पनि नराम्रो होला होइन, त्यो चाहिँ मैले सुनाइदिन्छु होइन।
ओके, यतिखेर धेरैले शनिको आमाको गीत सुनिरहँदाखेरि बुवाको पनि गीत सुन्न इच्छुक हुनुहुन्छ, तपाईँको गीत पनि सुन्छौँ,
हजुर हजुर, अब सायद बिचबिचमा बिराइला फेरि गल्ती पनि होला होइन।
हामी मिलाउँछौँ त्यो।
एउटै टुक्का मात्रै गाइदिनु, धेरै लामो लामो होइन, एउटै टुक्का मात्रै।
अब यो सायद अब भाका पनि नमिलाउन सकिला, त्यही पनि अब
बाटेको ढोरो बाटेको ढोरो ढोरो छिजो मन भयो एकहोरो नारो मायालु। बाटेको ढोरो बाटेको ढोरो ढोरो छिजे मन भयो एकहोरो नारो मायालु। यतिबाट हुन्छ होला होइन?
ओके, निकै मिठो गीत गाउनुभयो, तपाईँले पनि निकै मिठो गीत गाउनु हुँदो रहेछ है। ठिक छ, अब हामी कुराकानीको लगभग अन्तिममा पनि आइसकेका छौँ होइन। अहिले शनि टप 4मा हुनुहुन्छ, अब टप 1मा जानको लागि प्रतिस्पर्धा गर्नको लागि भोटको अपिल गर्दै हिँडिराख्नु भएको छ।
हजुर
अन्तिममा यतिखेर धेरै दर्शकहरूले हेरिराख्नु भएको छ यो भिडियो है, उहाँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ आमा?
हजुर।
उहाँहरूलाई मैले यहाँसम्म मेरो छोरालाई धेरै माया गरेर सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँसम्म मेरो छोरा शनि विश्वकर्मालाई टप फोर होइन, टप फोरमा भोट गरेर माया गरेर माया ममता गरेर यहाँ पुर्याइदिनु हुने सम्पूर्णलाई मैले धेरै सम्झिन चाहन्छु र धन्यवाद दिन चाहन्छु।
हजुर,
अझै पनि माया ममता गरेर भोट गरेर माथि पुर्याइदिनु हुनेछ भन्ने आशा पनि राख्दछु।
त्यसै गरी बुवाले के भन्न चाहनुहुन्छ अन्तिममा?
मैले यही भन्न चाहन्छु, अब आजसम्म मायासँग पालेको हो, मायासँग राखेको हो। अनि तर आइएमई लोकस्तरमा अब कलाकारमा गएको छ मेरो कान्छो छोरा। तर जनतालाई, हाम्रो नेपालका दाजुभाइ दिदीबहिनी इष्टमित्रलाई, देश विदेशका इष्टमित्रलाई मैले यही भन्न चाहन्छु कि जस्तै चाहिँ मेरो कान्छो छोराको कला गला छ, त्यस्तैमा फेरि तपाईँहरूले सबैले चाहिँ माया गरेर, भोटिङ गरेर या आइएमई गरेर भए पनि मेरो कान्छा छोरालाई चाहिँ टप वानमा चाहिँ पुर्याइदिनु भन्ने आशा गर्दछु। अब सबैलाई धन्यवाद, हात जोड्न चाहन्छु। मेरो चाहिँ कुरा चाहिँ सबै जनताले सुनुन्। अब देश विदेश नेपालका अब टिभी रेडियो सुन्ने, मोबाइलमा हेर्ने मान्छेहरूले सबैले चाहिँ मेरो चाहिँ अनि मेरो नाम चाहिँ दुईवटा छ। अनि रोल्पाले चाहिँ ढोल मास्टर भन्ने पनि थाहा छ, मनबहादुर विश्वकर्मा भन्ने पनि थाहा छ। शनि विश्वकर्माको बुवाको चाहिँ कुरा दुःख चाहिँ सबै जनताले बुझेर मेरो छोरालाई भोटिङ गरेर या आइएमई गरेर टप वानमा चाहिँ पुर्याइदिउन् भन्ने मेरो आशा छ। त्यही हो।